भारी वर्षाको पूर्व सूचना पाएसँगै सरकारले यसपटक असामान्य सक्रियता देखायो। मौसमविदहरूले सम्भावित ठूलो वर्षा र त्यसबाट बाढी पहिरोको जोखिमबारे चेतावनी दिए। त्यसपछि सरकारले तत्कालै जोखिम न्यूनीकरणका उपायहरू अघि सार्यो। ती पूर्वतयारी र संयमित निर्णयका कारण 2 दिनसम्मको भीषण वर्षाबाट सम्भावित ठूलो क्षति टरेको सत्य हो। यद्यपि पूर्ण रूपमा क्षतिरहित स्थिति भने छैन। हालसम्म देशभर बाढी, पहिरो, डुबान, चट्याङसहित दुर्घटनामा परी 49 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्कले देखाउँछ। गत वर्ष 12 असोजको बाढी पहिरोका बेला सरकारले देखाएको उदासीनता र ढिला सुस्तीले जनआक्रोश निम्त्याएको थियो। तर यसपालि भने सरकारले प्रारम्भदेखि नै चनाको नेतृत्व र प्रभावकारी समन्वय देखाउँदै जोखिम घटाउन ठोस कदम चाल्यो। भारतको केरलामा विकसित वायुमण्डलीय प्रणाली बिहार हुँदै नेपाल प्रवेश गर्ने र त्यसले ठूलो विनाश ल्याउने आशंका मौसमविदहरूले गरेका थिए। यो चेतावनीसँगै गृह प्रशासनले देशभरका स्थानीय तहहरूलाई सतर्क बनायो। जोखिमयुक्त क्षेत्रमा रातिको समयमा पनि आवतजावत रोक्न आदेश दिइयो। प्रधानमन्त्री सुशीला कार्की स्वयंले नागरिकहरूलाई सजग रहन र जोखिमपूर्ण गतिविधि नगर्न आग्रह गर्दै भिडियो सन्देश जारी गरिन्। प्रधानमन्त्रीको प्रत्यक्ष नेतृत्व र निर्देशनपछि प्रशासनिक संयन्त्रहरू स्वतः सक्रिय बने।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौँ। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपिल गर्दछु, तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाईँ डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ। अन्तमा यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरू सुरक्षित र सावधानीपूर्वक रहनुहोस्।
जलवायु विज्ञका अनुसार यस वर्षको मौसमी प्रणाली क्लाउड बर्स्ट जस्तो अघिल्लो वर्षको तीव्र रूपभन्दा फरक लयमा चलेको थियो। गत वर्ष काठमाडौँ काभ्रेमा केन्द्रित वर्षा भए पनि यसपालि पूर्वी नेपालतिर सरेको देखिन्छ। विज्ञका अनुसार समयमै सूचना प्रसारण र सरकारी तदारुकताले सम्भावित क्षति घटाउन ठूलो भूमिका खेलेको छ। गत वर्षको तुलनामा यसपटक वर्षा केही कम भए पनि प्रशासनिक तयारी अत्यन्त सशक्त रह्यो। गृह प्रशासनको निर्देशन अनुसार स्थानीय प्रशासनले जोखिमयुक्त क्षेत्रहरूमा माइकिङ गरेर चेतावनी जारी गरे, राजमार्गहरूमा सवारी रोक्न आदेश दिए र नदी किनारका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारियो। सुरक्षा निकाय, सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा उद्धार तयारीका लागि टोलीहरू परिचालन गरे। हेलिकप्टर मार्फत उद्धार गर्नका लागि पनि सरकार र निजी क्षेत्रबीच समन्वय भयो। निजी हेलिकप्टर कम्पनीहरूले निशुल्क उद्धारमा सहयोग गर्ने प्रतिबद्धता जनाए। फलस्वरूप विपद व्यवस्थापन प्राधिकरण र सुरक्षा निकाय बीचको तालमेलले व्यवहारिक परिणाम दिएको छ। यसपटकबाट केवल निर्देशन दिएर सीमित नहुने तर अग्रसर भएर जोखिम रोक्ने प्रयास सुरु भएको छ।
आवश्यक समन्वय गरियो। समन्वय गरिसकेपछि जे कुराहरू वस्तुस्थिति थाहा भयो त्यसपछि चाहिँ थप त्यसलाई अझै बुझ्नको लागि चाहिँ हामीले कतिपय निरीक्षणहरू पनि गऱ्यौँ। हाम्रो तयारीको अवस्था के छ, समन्वयको अवस्था के छ भनेर मन्त्रालयबाटै पनि हामीले कार्यक्रम आयोजना गऱ्यौँ। एउटा जुम मिटिङ गऱ्यौँ 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई राखेर। त्यसपछि हाम्रो सबै सेक्युरिटी एजेन्सीहरू, सुरक्षा बलहरू, नेपाल आर्मी, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, जल तथा मौसम विज्ञान विभाग, विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयका विभिन्न अरू महाशाखाहरू र सम्बन्धित अधिकारीहरू सहित बसेर हामीले समीक्षा गऱ्यौँ। हाम्रो समन्वयलाई हामीले अझै त्यसलाई वस्तुनिष्ठ रूपमा अगाडि बढाउनको लागि जगाउने कामहरू गरियो, अपडेट्सहरू लिने काम गरियो र त्यसबाट निर्देशन पनि भयो। थप चाहिँ यसमा हाम्रो तयारी, पूर्व तयारीहरू अब यसलाई अझै बढाउनु पर्यो भन्ने निर्देशन गरियो। निर्देशन पछिको अवश्य पनि त्यसमा निर्देशन फेरि कार्यान्वयन हुने नहुने भन्ने कुराहरू हुन्छ। अनुगमन, निरन्तर अनुगमन गर्ने त्यसको मेकानिजमहरू पनि भयो। सबै चाहिँ सक्रिय रहनुभयो र चाहिँ यो निर्देशन अनुगमन, निर्देशन अनुगमनको यो चरणमा अहिले छौँ र यसमा यो प्रक्रियामा अहिले विभिन्न स्टेक होल्डर साथीहरू जोडिनु भएको छ, यहाँहरू सबैलाई थाहा छ। अहिले 3 दिनको लागि 18, 19 र 20 को लागि चाहिँ यो लामो दूरीको सवारीहरूलाई अहिले बन्द गरिएको छ। काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिर जाने सवारीहरूलाई पनि बन्द गरिएको छ। योसँग सम्बन्धित भएर अरू जति पनि अवस्थाहरू आउँछन्, यता सवारी बन्द गर्दा बित्तिकै बिचमा रहेका सवारीहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा रहेको यात्रुहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा पनि विभिन्न खालका यात्रुहरू हुनुहुन्छ। कोही चाहिँ सुत्केरीको व्यथा लागेको हुनसक्छ, उहाँहरूलाई कसरी सर्भिस दिने जहाँ हुनुहुन्छ त्यहीँबाट। अरू कतिपय बिरामी हुनुहुन्छ, उहाँहरूलाई सम्बन्धित ठाउँमा कसरी पुर्याउने। कतिपय अवस्थामा अब यो बाहेक अरू राजमार्ग बाहेक अन्त पनि हेलिकप्टरको आवश्यकता हुनसक्छ, त्यो हेलिकप्टर चाहिँ जसरी पनि पुर्याइहाल्ने, हेलिकप्टरको सुविधा पुर्याउने कुराहरूदेखि लिएर अब यात्रुहरू हुनुहुन्छ भने त्यहाँ पनि विभिन्न उमेर समूहका विभिन्न शारीरिक अवस्थाका हुनुहुन्छ, उहाँहरूलाई पनि व्यवस्थापन कसरी गर्ने। त्यसको लागि यो विपद भनेको यो चाहिँ सबै अन्तर सरकारी एजेन्सीहरू बिचको पनि समन्वयको कामहरू हुन्छ। त्यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि विभिन्न सुरक्षा अङ्गहरू सबैको यो आफ्नो विषयवस्तु बन्छ। त्यसपछि जिल्ला तहमा पनि विपद व्यवस्थापन सम्बन्धी त्यहाँ पनि समिति छ। त्यसै गरेर स्थानीय तहमा पनि छ, वडा तहसम्म पनि छ। वडा तहसम्म पनि यसको बजेट र केही स्रोत साधनहरू छ। कतिपय अवस्थामा ट्रेन ह्युमन रिसोर्स छ, कतिपय अवस्थामा एउटा बेसिक मात्रै ट्रेनिङ लिएको अथवा ट्रेनिङ नलिएको भए पनि स्वयंसेवकहरू, केही बेसिक ट्रेनिङ सहितको स्वयंसेवकहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू यसमा डेडिकेटेड हुनुहुन्छ।
सरकारले पहिलो पटक जोखिमयुक्त राजमार्गहरूमा सवारी चल्नै नदिने नीति लागू गर्यो। नागढुङ्गाबाट बाहिरिन लागेका सवारी साधनहरू फर्काइए, माइकिङ गरेर यात्रुहरूलाई रोकियो। यस कदमले यात्रुहरूलाई केही असुविधा भए पनि अनावश्यक जोखिम टार्न मद्दत गर्यो। गत वर्ष पहिरोले बस पुर्दा 35 जनाको मृत्यु भएको थियो। त्यस्तै घटना दोहोरिन नदिन यसपटक प्रशासनले राति मात्र होइन दिउँसो समेत पहिरोका सम्भावित क्षेत्रहरूमा आवागमन रोक्यो। राजमार्ग अवरुद्ध हुँदा यात्रुलाई एक दिन ढिला भए पनि सुरक्षित राख्ने सरकारी नीतिले यसपटकको विपद व्यवस्थापन क्षमताप्रति जनविश्वास बढाएको छ। काठमाडौँ उपत्यका नदी किनारका बासिन्दालाई सुरक्षाकर्मीले सार्वजनिक विद्यालयहरूमा सारेर सुरक्षित राखे। यसपटक बाढी र डुबानको स्तर कम भए पनि सरकारको पहिले तयारी पछि प्रतिक्रिया नीति सफल रह्यो। गत वर्ष जस्तै नागरिकहरू आफ्ना सामान जोगाउन खोज्दा बग्ने घटना दोहोरिएन। यसपालि सरकारले सम्भावित प्रभावितहरूलाई जोखिम अघि नै सुरक्षित स्थानमा पुर्याएको थियो। यो वर्ष सरकारको प्रतिक्रिया नीतिगत मात्र नभई मानवीय दृष्टिले पनि परिपक्व देखियो। प्रधानमन्त्रीदेखि स्थानीय प्रशासनसम्म सबै तहले नागरिकको सुरक्षालाई प्राथमिकता दिए। गत वर्ष बाढीका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका गैर जिम्मेवार प्रतिक्रियाले जनआक्रोश चुलिएको थियो। तर यसपटक त्यस्तो राजनीतिक निष्क्रियता देखिएन। निरीक्षणका नाममा हेलिकप्टर भ्रमणको कर्मकाण्डी परम्परा पनि रोकिएको छ। सरकार सहित सबै सरोकारवालाको सक्रियताले क्षति कम भएको पक्कै हो। यद्यपि जनधनको नोक्सानी पूर्ण रूपमा नियन्त्रण भने हुन सकेन। इलाममा मात्रै पहिरोले 37 जनाको मृत्यु भइसकेको छ। रसुवामा खोलाले बगाएर 4 जना बेपत्ता छन्। समग्रमा यो समाचार तयार पार्दासम्म देशभर 49 जनाको ज्यान गएको छ। देशभरका अधिकांश राजमार्ग अवरुद्ध भए पनि केही स्थानमा पुनः सडक सुचारू भइसकेका छन् भने केही राजमार्ग सञ्चालनको प्रयास जारी छ। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी काम अघि बढाइएको ऊर्जा, भौतिक पूर्वाधार एवं सहरी विकास मन्त्री कुलमान घिसिङले जनाएका छन्। बाढी, पहिरो र डुबानका कारण उत्पन्न परिस्थितिबारे पत्रकार सम्मेलन गरी जानकारी दिने क्रममा मन्त्री घिसिङले सडक सञ्जाल अवरुद्ध हुँदा समस्यामा परे वैकल्पिक सडकहरूको प्रयोग गर्न पनि यातायात व्यवसायीहरूलाई आग्रह गरे। अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको पनि उनले बताए। मन्त्री कुलमान घिसिङले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध विद्युत आजैबाट सुचारू हुने बताएका छन्। केही ठाउँमा विद्युत पोल बगाएको, केही ठाउँमा डुबानका कारण अवरुद्ध विद्युत आजै बेलुकासम्म सुचारू गराउने गरी काम भइरहेको उनको भनाइ छ। सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्री घिसिङले लोडसेडिङ हुनुपर्ने कुनै पनि अवस्था नरहेको पनि स्पष्ट पारे। पर्याप्त विद्युत जगेडा भएकाले नेपालमा लोडसेडिङ हुनुपर्ने कारण नरहेको तर्क उनको छ।
विगत 2 दिनको बर्सातले जुन किसिमको हामीले क्षति को आकलन गरेका थियौँ, हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ र धेरै ठाउँमा हाम्रो इक्विपमेन्टहरू सबै स्ट्यान्ड बाई थियो र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन। तर यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ, 351 मिलिमिटर चाहिँ को बर्सात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको क्षति, बाटोमा क्षति, जनको क्षति भएको
बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि झन्।
सक्रिय नेतृत्व, प्रभावकारी समन्वय र समयमै सूचना प्रसारणले ठूलो विपद टार्न सकिन्छ भन्ने सन्देश यसपटकको सरकारले दिएको छ। नेपालको प्रकोप व्यवस्थापन प्रणाली अझै परिपूर्ण नभए पनि यसपटकको अनुभवले के देखायो भने सरकारले इच्छा शक्ति देखाए जनधनको सुरक्षा सम्भव छ।